नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनमा यो गभर्मेन्ट प्रोजेक्टमा चाहिँ भ्याकेन्सी खुलेको छ। लगभग 80 जनाभन्दा बढी कर्मचारीहरू विभिन्न पदमा आह्वान गरिएको छ, जसमा ब्याचलर्स गरेका, कृषि एग्रिकल्चर, जेटिए, भेटनरी गरेका, इन्जिनियरिङ गरेका थुप्रै व्यक्तिहरूले यसमा अप्लाई गर्न मिल्छ। हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। कुन कुन ठाउँको लागि छ, कसरी अप्लाई गर्ने भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी लिनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरको आवश्यकता पऱ्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँ जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहन्छु। यो नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय उच्च मूल्य कृषि वस्तु उत्पादनशील कार्यक्रम RSVAP कार्यक्रम समन्वय कार्यालय किर्तिपुर काठमाडौँ भनेको छ। करार सेवा कर्मचारी भर्ना सम्बन्धी सूचना भनेको छ। यो 82 साल 11/26 भनेको फागुनको 26 गते प्रकाशित गरिएको हो। यसमा अलिकति सुरुमा अनलाइन सिस्टम बनाइएको थिएन, सम्बन्धित कार्यालयमा पुगेर अप्लाई गर्ने भन्ने थियो, त्यही भएर मैले भिडियो बनाइनँ। अनि त्यहाँ मैले बुझेँ र केही समय पछाडि अनलाइन सिस्टम बन्छ, अनलाइनबाट अप्लाई गर्न सकिन्छ भन्ने कुरा थाहा पाइसकेर सबै कुराहरू चेक गरिसके पछाडि अहिले चाहिँ अनलाइन नै अप्लाई गर्न मिल्ने भएको हुनाले मैले यहाँलाई जानकारी गराउँदैछु है त। अब यहाँ के भनेको छ भने उच्च मूल्य कृषि वस्तु उत्पादन क्षेत्र कार्यक्रम resilience high value agricultural program अन्तर्गत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा रहेका कार्यालयहरूको लागि करार सेवामा विभिन्न पदका कर्मचारी भर्ना गर्नुपर्ने भएकाले निम्न पद तथा तहको खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षामा योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता र अनुभव पुगेका उम्मेदवारहरूले त्यो सुदूरपश्चिम प्रदेशको लागि डडेलधुरामा रहेको कार्यालय, अब यो चाहिएन किन भन्दा अहिले यहाँहरू त्यहाँ हुनुहुन्छ भने त्यहाँ पुगेर बुझाउन पनि सकियो, त्योभन्दा बेटर आइज अहिले अनलाइनमा अप्लाई गर्न सकिन्छ भनेको छ। र यो 82 साल 12 महिना 16 गतेसम्म प्रकाशित गरिने भनेको थियो। यो चाहिँ अहिले सूचना थपेर 12 महिना 22 गते, चैतको 22 गतेसम्म अप्लाई गर्न सकिनेछ भनेर भनेको छ। त्यो पनि म देखाउँछु अहिले। अब के के पदहरू छन् त भन्दाखेरि यतापट्टि प्रदेश र पद छ, यो तह हो, अनि विज्ञापन नम्बर, यो खुल्ला, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र गरेर जम्मा भनेको छ यता। जस्तै कर्णाली प्रदेशमा इन्जिनियर खुल्लाको लागि यो सबै खुल्ला चाहिएको रहेछ। सुदूरपश्चिम प्रदेशमा engineer, rural finance officer, agrology अनि agrology, livestock, business development officer, अनि procurement officer, fund and financial management officer, PO लगायतको सबै यो चाहिँ नि खुल्लातर्फको रहेछ। अन्य कुराहरू यतापट्टि हेर्न सक्नुहुन्छ। एमएस डेटा अफिसर पनि छ। सबै कुराहरू यहाँले राम्रोसँग हेर्न सक्नुहुन्छ। यसै गरी यतापट्टि यो हाम्रो सुदूरपश्चिम प्रदेशमा चाहिँ नि 17 जना मागेको छ विभिन्न पदमा गरेर, र कर्णाली प्रदेशमा चाहिँ नि विभिन्न पदमा rural finance, engineer, agrology, business development officer, procurement officer, community mobilizer पनि छ, जसमा भेटनरी जेटी पढेको व्यक्तिहरूले अप्लाई गर्न मिल्ने गरी चाहिँ 33-32 जना रहेको छ भने, अनि लुम्बिनी प्रदेशमा पनि छ, लुम्बिनी प्रदेशमा 31 जना छ। यहाँले यो भ्याकेन्सी चाहिँ हेर्नु होला, म यो भिडियोको तलपट्टि राखिदिन्छु। अब विज्ञापन सम्बन्धी विशेष सूचना के भनेको छ भने न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले कुनै एउटा प्रदेशका लागि मात्र विज्ञापन भएको विभिन्न पदहरूको आवेदन पेश गर्न सकिनेछ। एउटा प्रदेशमा मात्रै अप्लाई गर्न सकिन्छ भनेको छ। आवेदन बुझाउने स्थान भनेको अब यो कार्यालयहरूमा भयो। अहिले चाहिँ अनलाइन अप्लाई गर्ने हुनाले यो चाहिँ अलिकति बेटर भएन, पढ्नुपर्छ जस्तो मलाई लागेन। परीक्षा केन्द्र चाहिँ सुदूरपश्चिम प्रदेशको लागि कार्यक्रम व्यवस्थापन कार्यालय डडेलधुरा, कर्णाली प्रदेशको लागि कार्यक्रम व्यवस्थापन कार्यालय सुर्खेत र लुम्बिनी प्रदेशको लागि चाहिँ कार्यालय व्यवस्थापकको कार्यालयमा हुन्छ भनेर भनेको छ। अनि उमेरको हद चाहिँ अधिकृत स्तरको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको अनि सहायक स्तरको लागि चाहिँ 18 वर्ष पुरा भई 55 वर्ष ननागेको भनेको छ। दरखास्त बुझाउँदा पेश गर्नुपर्ने कागजात भनेको उच्च मूल्य कृषि वस्तुको उत्पादकता कार्यक्रम RSBP को करारमा कर्मचारी भर्ना सम्बन्धी कार्यविधि रिक्रुटमेन्ट गाइडलाइन 2.5 होइन, अनुसूची 5 को ढाँचामा आवेदनसँग नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू, पासपोर्ट साइजको फोटो, रङ्गीन फोटो लगायतका कुराहरू चाहिँ दिनुपर्छ भनेको छ। अब सम्पर्क गर्ने फोनहरू पनि राखिदिएको छ। र हामीले फर्म भर्नलाई अब हामी कहाँ जानुपर्छ त नि भन्दा त्यो कुरा म यहाँलाई देखाउँछु। लागि हामी पहिला वेबसाइट छ rsbp.mold.gov.np मा हामी जान्छौँ। यहाँ तलपट्टि आउनुभयो यस्तो खालको इन्टरफेस देखिन्छ होइन। अनि यहाँ तलपट्टि आउनुभयो भने यहाँहरूले यहाँ थुप्रै कुराहरू देख्न सक्नुहुन्छ। सबै खालका सूचनाहरू यहाँनिर चाहिँ छन्। अनि अनलाइन आवेदन सम्बन्धी सूचना भन्ने ठाउँमा हामीले यसरी टच गऱ्यौँ भने यहाँ यस्तो खालको सूचना देखाएको छ। त्यो ठुलो बनाउँ है। अब यसरी चाहिँ नि हेर्न सकियो। अब यो यहाँले हेर्नुहोला, 2082 साल 11/26 मा विभिन्न पदमा खुलेका कर्मसमावेश पदहरूको योग्यता पुगेका उम्मेदवारहरूबाट 2082 12/3 गतेदेखि यो 3 गतेदेखि चाहिँ अनलाइन यो सिस्टममा गएर यो भर्न सकिन्छ भनेको छ र यो 12 महिना 22 गतेसम्म चाहिँ भर्न सकिन्छ भनेर भनेको छ। यो सूचना भयो। अब भर्नको लागि हामी कहाँ जान्छौँ त नि भन्दा हामी यो खुल्छौँ, त्यसपछि अनलाइन आवेदनमा जान्छौँ है। अनलाइन आवेदनमा यसरी हामी जान्छौँ। अनि मेरो त यहाँ पहिल्यै खोलिसकेको छ होइन, यसलाई पहिला लगआउट गर्छु है त। यो अनलाइन आवेदनको पोर्टलमा हामीले टच गरिसके पछाडि यसरी हाम्रो फेरि ब्याक गरेर देखाउँछु। हामी यहाँ खुल्छौँ, यसरी भ्याकेन्सी खुल्छ होइन, सबै कुराहरू हामीले यहाँ हेर्छौँ। अनि हामी यसरी अनलाइन आवेदनमा जान्छौँ। अनलाइन आवेदनमा गइसके पछाडि यो विभिन्न ठाउँमा कर्णाली, लुम्बिनी, सुदूरपश्चिम खोलेको कुरा देखाउँछ। र यतापट्टि मैले यहाँ चाहिँ लगइन छ, यसरी लगइनमा तपाईँले टच गर्नुभयो भने यहाँ रजिस्टर भन्ने एउटा अप्सन देखाउँछ। अनि तपाईँले चाहिँ के गर्नु पर्यो त, रजिस्टर हियरमा यसरी टच गर्नु पर्यो। अनि आफ्नो इमेल एड्रेस, आफ्नो फोन नम्बर, आफ्नो जेन्डर, इथनिसिटी यसरी राख्नु पर्यो। अनि एउटा पासवर्ड बनाउनु पर्यो तपाईँले आफ्नो यहाँ एउटा क्यापिटल लेटर, अङ्क अक्षर राखेर, जस्तै मानौ तपाईँको नाम दिपक हो भने क्यापिटलको डी राख्ने, अनि एट the rate राख्ने, आफ्नो नम्बर राख्ने, केही राख्ने, त्यही तलपट्टि त्यही पासवर्ड राखेर कन्फर्म गर्ने, अनि रजिस्टरमा टच गर्ने। मेरो त भइसकेको छ होइन। अनि त्यो गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी राखेर त्यसलाई फेरि कन्फर्म गर्ने, भेरिफाई गर्ने भन्छ। अनि भेरिफाई गरिसके पछाडि हामी चाहिँ यो पोर्टलमा आउँछौँ र यहाँ आइसके पछाडि यहाँहरूले चाहिँ नि अब वान बाई वान सबै चारवटा सेक्सनहरू छ, त्यसमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। अब यहाँ विभिन्न प्रदेशहरूमा खुलेको छ नि भ्याकेन्सी, तिनवटा प्रदेशहरू लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश। हामी यसरी यहाँ तल यो कुरा देख्न सक्छौँ भने माथिपट्टि चाहिँ हाम्रो प्रोफाइलहरू छ। यसमा यो पर्सनल प्रोफाइल, यता एजुकेसन, यता एक्सपिरियन्स, यता डकुमेन्टहरू अट्याच गर्ने यो ठाउँहरू छ होइन। अब यसलाई हामीले चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ, इन्कम्प्लिट भनेको छ। हामी पहिला पर्सनल प्रोफाइलमा जान्छौँ यसरी। त्यसपछि अब यहाँ आफ्नो पुरा नाम नेपालीमा लेख्नुहोस् भनेर यसले भनेको छ। अब यसमा चाहिँ पर्सनल डिटेलमा के भनेको छ भने आफ्नो नाम नेपालीमा लेख्ने र यतापट्टि इङ्ग्लिसमा लेख्ने। तपाईँको डेट अफ बर्थ नेपालीमा राख्ने बित्तिकै त यसको detail English date of birth देखाउँछ। तपाईँको प्यान नम्बर राख्ने, तपाईँको नेसनालिटी, तपाईँको नागरिकता नम्बर, नागरिकता प्राप्त गरेको जिल्ला, तपाईँको फोन नम्बर, अनि तपाईँको आफ्नो इमेल एड्रेस, बुवाको नाम, आमाको नाम र यो हजुरबुवाको नाम राख्ने भनेको छ। त्यस तपाईँको एड्रेस, पर्मानेन्ट एड्रेस राख्ने, मैले आफ्नो राखेँ गण्डकी स्याङ्जा आदि खोला एक भयो। अनि मेरो टेम्पोररी एड्रेसमा चाहिँ पोखरा भनेर राखेँ र यसलाई मैले के गर्छु, सेभ एन्ड डिटेल गर्छु है। पर्सनल डिटेल चाहिँ सेभ भयो भनेर यसले मलाई देखाएको छ।
यतापट्टि हेर्न सक्नुहुन्छ, पर्सनल डिटेलमा चाहिँ कम्प्लिट देखाएको छ, यहाँ टिक पनि लागेको छ। अब हामीले यो सेक्सन, यो सेक्सन र यो सेक्सन चाहिँ कम्प्लिट गर्नुपर्ने छ होइन। अब हामी एजुकेसनको सेक्सनमा जान्छौँ यसरी। अनि एजुकेसनको सेक्सनमा गइसकेपछि यतापट्टि एड एजुकेसनमा हामी क्लिक गर्छौँ र हामी यहाँ चाहिएको कुराहरू भर्छौँ। यतापट्टि आएर एकाडेमिक डिग्रीमा चाहिँ नि मैले मेरो डिग्री, मेरो फ्याकल्टी, त्यसपछि मेरो मेजर सब्जेक्ट, मैले पढेको कलेजको नाम अनि मेरो डिभिजन, पास इयर र पर्सेन्टेज राखेँ। र यहाँनिर मैले आफ्नो क्यारेक्टरिस्टिक डकुमेन्टलाई अपलोड गरेँ जुन मास्टर्सको, र यतापट्टि मेरो ट्रान्सक्रिप्टलाई अपलोड गरेँ। र यो चाहिँ अप्सनल भनेको छ र यसलाई मैले अब सेभ एन्ड एजुकेसन गर्छु, हुन्छ कि हुन्न हेरौँ है त। एजुकेसन सेभ भनेर देखाएँ, मेरो सक्सेसफुल्ली सेभ भएको छ भनेर देखाएको छ। अब म फेरि यसमा मेरो ब्याचलर्सलाई पनि एड गर्छु होइन। मैले मेरो ब्याचलर्सलाई एड गरेँ, मेरो फ्याकल्टी ह्युम्यानिटिज हो, अनि मेरो मेजर सब्जेक्ट चाहिँ एउटा रुरल डेभलपमेन्ट हो भने अर्को मेरो सोसियोलोजी पनि हो है। मैले त्यो दुईवटा एड गरेँ। अनि इन्स्टिच्युट चाहिँ मेरो अर्कै हो, यो होइन। मैले यतापट्टि फेरि ब्याचलर्सको मेरो क्वालिफिकेसनलाई एड गरेँ, ब्याचलर्स मेरो ह्युम्यानिटिज, रुरल डेभलपमेन्ट सोसियोलोजी, अनि मैले पृथ्वीनारायण क्याम्पस पोखराबाट गरेको सेकेन्ड डिभिजन, फर्स्ट इयर पर्सेन्टेज राखेँ। यतापट्टि मेरो यो ब्याचलर्सको क्यारेक्टरिस्टिक र यो चाहिँ ट्रान्सक्रिप्ट राखेँ। यो जेपिजी, पिडिएफ, पिएनजी सबै राख्न मिल्ने रहेछ। यो चाहिँ अप्सनल भनेको भएर मैले यसलाई छोडेर यसलाई मैले फेरि सेभ एजुकेसन डिटेल गरेँ। त्यो सेभ हुँदैछ, यो पनि सेभ भयो है त। ल, मेरो एजुकेसन चाहिँ सेभ भइसकेको छ। फेरि यसलाई एकचोटि हेर्न मिल्ने रहेछ के छ भनेर एकचोटि हेरौँ है त। यो चाहिँ मास्टर्सको यहाँ सेभ भएको देखायो, ठिक छ, यसलाई अपडेट गर्नुपर्ने भएन। अब हाम्रो यतापट्टि यो पर्सनल डिटेल र एजुकेसन चाहिँ कम्प्लिट भएर टिक लागेको छ। अब एजुकेसनभित्र के के कुरा भयो भनेर हेर्न मिल्यो। मेरो पृथ्वीनारायण क्याम्पसको यो ब्याचलर्स र यो त्रिचन्द्र मल्टिपल क्याम्पसको चाहिँ नि यो मास्टर्स, यो दुईटाको चाहिँ नि यहाँ कम्प्लिट भयो भनेर देखायो। तपाईँलाई भन्दा तल प्लस टूको एसएलसीको राख्न मन लाग्यो भने पनि यहाँनिर एडमा गएर राख्न सक्नुहुन्छ, तर यो हायर लेभलको राखिसके पछाडि यो चाहिँ कम्प्लिट भयो भन्ने मलाई लाग्छ। अब हामी फेरि ब्याक जान्छौँ। अब हाम्रो अर्को भनेको एक्सपिरियन्ससँग सम्बन्धित कुराहरू भर्नुपर्ने छ। हामी यसलाई यसरी क्लिक गर्छौँ र हामी अब यतापट्टि भर्न थाल्छौँ। मैले एक्सपिरियन्समा आफ्नो अर्गनाइजेसनको नाम, पोजिसन अनि कुन तह हो भन्ने कुरा लेखेँ। त्यसपछि कहिलेदेखि कहिलेसम्म काम गरेको भन्ने कुरा लेखेँ र मेरो एक्सपिरियन्स लेटरहरू, सपोर्टिभ डकुमेन्टहरू जुन कन्ट्र्याक्ट हुन्छ नि आफ्नो, त्यो कुरा राखेर यसलाई मैले सेभ गरेँ है त। चाहिँ मेरो सेभ भएको छ। फेरि अरू पनि एक्सपिरियन्स थप्नुपर्ने भयो भने तपाईँले यसलाई चाहिँ थप्न सक्नुहुन्छ होइन। मैले अर्को सेकेन्ड एक्सपिरियन्स पनि एड गरेँ होइन। अर्गनाइजेसनको नाम अनि मेरो तह, कहिलेदेखि कहिलेसम्म काम गरेको र डकुमेन्टहरू सेभ गरेर मैले राखेर यसलाई मैले सेभ गरेँ। दुईवटा आयो होइन, दायित्व र एनएपिएनको आयो। अब अर्को पनि एड गर्न पऱ्यो भने फेरि यहाँले यसो गर्न सक्नुहुन्छ। मैले अर्को पनि एक्सपिरियन्स एड गरेँ मेरो आफ्नो, अनि मैले यसलाई फेरि एड एक्सपिरियन्स गरेँ भने यो चाहिँ मेरो तिनवटा एक्सपिरियन्सहरू चाहिँ एड भइसक्यो होइन। अब हामी फेरि एकचोटि हामी होममै जान्छौँ है। हाम्रो प्रोफाइल कति बन्यो भन्ने सन्दर्भमा हाम्रो यो पर्सनल डिटेल कम्प्लिट भइसक्यो, एजुकेसन कम्प्लिट भइसक्यो, अब हाम्रो एक्सपिरियन्स पनि कम्प्लिट भयो, टिक लगाइसकेको छ। हाम्रो डकुमेन्टहरू हाम्रो यसले के के मागेको छ त्यो कुराहरू हामी एड गर्छौँ। 75% चाहिँ कम्प्लिट भयो भनेर देखाएको छ है त। अब हामी डकुमेन्टमा जान्छौँ। त्यसपछि के के मागेको छ भन्दा प्रोफाइल पिक्चर अफ सिग्नेचर, यो सिग्नेचर चाहिने रहेछ है। त्यसपछि यो सिटिजनसिपको अगाडि र पछाडिको भाग चाहिने रहेछ।
सिटिजनसिपको अगाडि र पछाडिको भाग, नेसनल आइडी कार्ड छ भने चाहिँ यो चाहिने रहेछ। अनि एडिसनल डकुमेन्टमा चाहिँ नि प्यान कार्ड होइन, तपाईँको सिभी रिज्युम है, तपाईँको सिभीहरू अन्य डकुमेन्टहरू यतापट्टि एट्याच गर्ने भनेको रहेछ है। सिग्नेचर, सिटिजनसिप अनि नेसनल आइडी कार्ड अनि प्यान कार्ड र अदर्स डकुमेन्टहरू भनेको रहेछ। सिभी चाहिँ अनिवार्य रूपमा चाहिने रहेछ है त। अब हामी प्रोफाइल पिक्चर भनेको आफ्नो फोटो होला यो होइन, अनि त्यसपछि चाहिँ सिग्नेचर भनेको छ है त। म मेरो प्रोफाइल पिक्चर एड गर्नतिर लाग्छु। अब म मेरो यो डकुमेन्टहरू एड गरेको यहाँलाई देखाउँछु। मेरो प्रोफाइल पिक्चर यहाँ राखेँ, अनिवार्य भनेको छ, मैले सिग्नेचर राखेँ, हेर्नु होला है। त्यसपछि यहाँनिर मेरो आइडी कार्डको अगाडि र पछाडिको भाग राखेँ, मैले अप्लाई गर्नुपर्ने होइन, मैले यत्तिकै राखेको हो तपाईँहरूलाई डेमोको लागि। यो नेसनल आइडी कार्ड चाहिँ अप्सनल भनेको छ, यो चाहिँ मैले राखिनँ। त्यसपछि अर्को भनेको एडिसनल डकुमेन्टमा मेरो प्यान कार्ड मागेको छ यहाँ, अनि मेरो सिभी मागेको छ होइन, सिभी मागेको छ। मैले सिभीको कुराहरू राखेँ र मैले यसलाई के गरेँ त भन्दाखेरि सेभ डकुमेन्ट गरेँ है, मैले सेभ गरेँ। त्यसपछि हामी फेरि अब हेर्छौँ है त, हाम्रो 100% नै कम्प्लिट भयो भनेर देखाएको छ होइन। यहाँले हेर्न सक्नुहुन्छ welcome Lok Prasad Dhakal मेरो यो भयो। अनि यहाँ पर्सनल डिटेलहरू यो सबै कुराहरू मैले यहाँनिर राखिसकेँ। अनि यहाँ टिक लागेको छ हेर्नु होला, पर्सनल डिटेलमा टिक लाग्यो, एजुकेसनमा टिक लाग्यो, एक्सपिरियन्समा टिक लाग्यो, अनि यो सबै कुरामा टिक लागेको छ। अब हामीले सबै कुरो 100% भइसके पछाडि अब अप्लाई गर्ने हो। अब अप्लाई कहाँ गर्ने हो त भन्दा हाम्रो यो भ्याकेन्सी यहाँले हेर्न सक्नुहुन्छ, यहाँ थुप्रै छ यतापट्टि, जुन अगाडि मैले यहाँलाई देखाएको छु है, मजासँग हेर्न सक्नुहुन्छ। यो चाहिँ सुदूरपश्चिम प्रदेशको लागि रहेको छ, यो माथिको सुदूरपश्चिम प्रदेशको लागि हो। अनि त्यसपछि यो अर्को भनेको कर्णाली प्रदेशको लागि हो होइन, कर्णाली प्रदेशको लागि छ, 18 जना चाहिएको रहेछ। अनि लुम्बिनी प्रदेशको लागि चाहिँ 17 जना चाहिएको रहेछ होइन। यो विभिन्न तहमा गरेर यो फरक फरक रहेछ होइन। जस्तो कर्णाली प्रदेशको लागि चाहिँ 9, 3, 12, 15, 16, 17, 18, 9, 3, 12, 13, 14, 15, 16, 17 जना यो सुदूरपश्चिम प्रदेशको लागि। अनि कर्णाली प्रदेशको लागि चाहिँ 32 जना, विभिन्न खुल्ला महिला अपाङ्गता सबै गरेर। त्यसपछि हाम्रो यो लुम्बिनी प्रदेशको लागि चाहिँ 31 जना चाहिएको रहेछ। यहाँले यो हेर्न सक्नुहुन्छ, यो भ्याकेन्सी हो। अब तपाईँलाई यहाँमध्ये कुन पोजिसनमा अप्लाई गर्न बेटर लाग्छ त्यो हेरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। अब म यहाँको कुनै पनि एउटा पोजिसनमा चाहिँ अप्लाई गर्छु। यसरी यहाँ हामी गयौँ, हामी यहाँ छौँ, हामी यसमा छौँ। म चाहिँ मानव सुदूरपश्चिम प्रदेशको हो भने म भ्यू जबमा जान्छु र त्यहाँ माथि हामीले हेरेका कुराहरू चाहिँ आफ्नो अब कुनमा मिल्छ भन्ने कुरा हेर्नु पऱ्यो। एग्रिकल्चरमा, लाइफ स्टकमा मेरो मिल्दैन, प्रोक्युरमेन्टमा पनि मेरो मिल्दैन, पियुएस स्ट्रेन्थिङ मिल अफिसरमा पनि अलिअलि मिल्छ, फन्ड एन्ड फाइनेन्सियल म्यानेजरमा पनि मिल्दैन मेरो, एमएस डेटा म्यानेजमेन्टमा पनि मिल्दैन, फाइनेन्स म्यानेजर एग्रिकल्चरल यो कुनै पनि मलाई मिल्दैन, सब इन्जिनियर, कम्युनिटी मोबिलाइजर टोटल 17 जना मागेको रहेछ होइन है। यो जेटिए कोर्स गरेको हुनुपर्ने मिनिमम भनेको रहेछ, खासै त मिलेन। मेरो एउटा बिजनेस डेभलपमेन्टमा अफिसरमा मिल्न सक्छ जस्तो मलाई लाग्छ। यसमा हेरौँ, bachelor degree in business administration, agriculture, economics अथवा अरू इक्विभ्यालेन्ट भनेको छ, एटलिस्ट 5 वर्षको एक्सपिरियन्स भनेको रहेछ। तर यसमा चाहिँ मिल्छ होइन। मैले यसमा अप्लाई नाउमा यसरी मैले टच गर्छु है। अनि सबै कुरा रेडी भइसकेको छ। एकचोटि अब हामी अप्लाई गर्छौँ है त। यसमा कन्टिन्यू एज अ एकदमै यो सिस्टममा समस्या चाहिँ छ, अप्लाई भइरहेको छैन। मैले फोन गरेर पनि बुझेँ, सबमिट भएको छैन एप्लिकेसन आज भन्नुभएको छ। म फेरि पनि ट्राई गर्छु ल। सबमिट एन्ड एप्लिकेसनमा टच गरेँ मैले। मेरो यहाँ पेन्डिङ देखाइरहेको छ, स्ट्याटस कम्प्लिट भएको छैन। अनि कम्प्लिट भइसकेपछि चाहिँ यहाँतिर चाहिँ कम्प्लिट भनेर देखाउँछ है त। त्यस एप्लिकेसन चाहिँ सबमिट भयो, तर अहिले चाहिँ यो पुरै कम्प्लिट भनेर भनिसकेको चाहिँ छैन है त। पछि स्ट्याटस हामीले हेर्न सक्छौँ। पछि यहाँ चाहिँ यसरी हेर्दाखेरि पुरै हाम्रो सबै कुराहरू यहाँ छ होइन। अहिलेसम्म चाहिँ पेन्डिङ देखाएको छ, यहाँ चाहिँ अब स्ट्याटस कम्प्लिट भनेर देखाउँछ है पुरै, किन भन्दा यो सिस्टमले चाहिँ आज काम गरिरहेको चाहिँ छैन है त। हस्, thank you.